नमस्कार, म डाक्टर रंगिना शाह, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। आज अलिकति हामी आफ्नो महिनावारी हुने बेलामा चाहिँ साफसफाइ कसरी राख्ने हैन, कुन तौर तरिका अपनाउने त्यसको बारेमा अलिकति म भन्न चाहन्छु। अब हाम्रो महिलाहरूले चाहिँ महिनावारी हुने बेलामा चाहिँ दैनिक रूपमा दिनौँ नुहाउन पर्ने भनेको कुरा चाहिँ यो कुरामा चाहिँ अलिकति हामीलाई ध्यान दिनपर्छ। कतिपय महिलाहरूले चाहिँ थाहा नै हुँदैन कि अब महिनावारी भइसकेको त्यो दिनमा चाहिँ दिनौँ नुहाउन पर्ने हो, यो कुरा पनि थाहा हुँदैन। अनि अर्को कुरा चाहिँ हाम्रो जुन प्याडहरू प्रयोग गर्ने, यो प्याडको बारेमा पनि अलिकति यो कुरा पनि मैले सेयर गर्दाखेरि चाहिँ कतिपय महिलाहरूले चाहिँ आफ्नो जुन लुगाहरू हैन, अब प्याड भन्दा पनि हैन, गराइहरू त्यो अपनाउने प्याडहरू त्यो भन्दा पनि आफ्नो तालोहरू यस्तो प्रयोग गर्ने, तर त्यो तालो कतिको सफा हुन्छ के हुन्छ हैन, तालो नै अपनाए पनि हैन डेटोल पानीमा धुन पर्ने, यसलाई चाहिँ मजाले सुकाउन पर्ने, आइरन गरेर एकदमै मजाले सफा ठाउँमा राख्न पर्ने, यो कुराहरू थाहा हुँदैन। महिनावारी भइसकेको छ अनि त्यसपछि चाहिँ लुगा राख्न पर्ने हो, तालो आफै बनायो बाहिर भएको लुगालाई अनि त्यसपछि लगायो भनेको पनि धेरैजनाको मुखबाट सुनेको छ। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूमा ध्यान दिनपर्छ। यस्तै कुराहरूबाट नै हो हाम्रो गुप्ताङ्गको द्वारमा चाहिँ इन्फेक्सन हुने भनेको। इन्फेक्सन यो सङ्क्रमण हुने बेलामा चाहिँ यो सङ्क्रमण समयमा उपचार भएन भने चाहिँ हाम्रो ह्युमन पेपिलोमा भाइरस भनेको एउटा यो सङ्क्रमण हुन्छ। त्यो भइसकेपछि के कस्तो हुन्छ, भविष्यमा गएर यो सङ्क्रमण समयमा उपचार भएन भने चाहिँ पाठेघरको मुखमा क्यान्सर हुने सम्भावना हुन्छ। अनि अर्को कुरा चाहिँ आज पाठेघरको मुखको क्यान्सरको बारेमा जोड्दाखेरि चाहिँ अर्को कुरा हाम्रो खोपको बारेमा भन्न चाहन्छु। पाठेघरको मुखको क्यान्सरबाट बचाउको लागि चाहिँ एउटा प्राइमरी प्रिभेन्सनको लागि चाहिँ हामीलाई खोप लाउन मिल्छ। त्यसलाई चाहिँ हामी HPV vaccine भनेर हामी भन्छौँ। यो खोप भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ हाम्रो नर्मल जुन नेसनल इम्युनाइजेसन स्केड्युलमा चाहिँ यो चाहिँ हाम्रो उपलब्ध छैन, तर पनि यो खोप हामीले लगाउन चाहिँ पाइन्छ। 9 वर्ष माथिको नानीहरूमा चाहिँ यो खोप हामीले चाहिँ कमसेकम 28 वर्षको कम उमेरको महिला यौन सम्पर्कमा आउने भन्दा अगाडि र अथवा नयाँ स्टडिजहरूले पनि के कुराहरू पनि निकालेको छ भने चाहिँ पहिलो बच्चा पाउने बेलामा चाहिँ 45 दिनभित्र चाहिँ यो खोप लगाउन मिल्छ भनेर पनि निकालेको छ। सो यो खोपको बारेमा पनि अलिकति मैले जोड्न चाहेँ होइन। यो खोप चाहिँ नानीहरूमा चाहिँ 2 पटक लाउन पर्ने हो। यो दुईवटा खोप लगाइसकेपछि चाहिँ अलिकति प्रिभेन्सन होइन, रोकथाम हुने सम्भावना हुन्छ। अर्को कुरा चाहिँ सेकेन्डरी प्रिभेन्सनको बारेमा कुरा गर्दाखेरि चाहिँ पाठेघरको मुखको पानीको जाँच। यो पानीको जाँच धेरै महिलाहरूले चाहिँ गराउँदै गराउँदैन। अब सोध्ने बेलामा चाहिँ समस्या भएको छैन भने चाहिँ किन गराउने भनेको यो एउटा ठुलो यो प्रश्न चाहिँ उठेको छ। अब यो प्रश्नसँग मैले के जोड्न चाह्यो भने चाहिँ पाठेघरको मुखको cancer is a preventable disease, यसबाट चाहिँ बचाउ हुन सकिन्छ भनेर चाहिँ ठुलो ठुलो अक्षरमा जहाँ पनि किताबमा लेखेको हुन्छ। भनेको चाहिँ अब योबाट बचाउ हुनको लागि चाहिँ एउटा त प्राइमरी प्रिभेन्सन हाम्रो भ्याक्सिनको बारेमा कुरा गरेँ, अर्को चाहिँ यो पाठेघरको मुखको पानीको जाँच वार्षिक रूपमा चाहिँ हामीले हरेक वर्ष नियन्त्रण रूपमा यो पानीको जाँच गराइरह्यो भने चाहिँ हामीले चाहिँ यो पाठेघरको मुखमा आउने सङ्क्रमण CIN 1, 2 जस्तो अब क्यान्सर हुने लक्षण, क्यान्सर हुने जुन भाइरस जुन हुन्छ त्यो अगाडि नै थाहा भयो भने चाहिँ यो पाठेघरको मुखमा घाउहरू छ भने चाहिँ त्यो घाउलाई मात्रै खुर्केर पनि हामीले पाठेघरलाई पनि बचाउन सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा कुरामा चाहिँ एउटा चाहिँ खोपको बारेमा र एउटा पाठेघरको मुखको पानीको जाँचको बारेमा चाहिँ यो दुईवटा कुरामा चाहिँ एकदमै ध्यान राख्न पर्छ। यही सँगैसँगै चाहिँ हाम्रो एन्डोमेट्रियल क्यान्सरको बारेमा पनि अलिकति जोडेर 1 मिनटमा भन्न चाहन्छु। महिनावारी सुक्न लागिसकेको महिलाहरूले चाहिँ प्रायः जसोमा चाहिँ उहाँहरूको सोचाइ कस्तो हुँदो रहेछ भने चाहिँ महिनावारी सुक्न लागिसकेको चाहिँ यो ब्लिडिङ हुने समस्या चाहिँ एकदमै साधारण रूपमा हुन्छ भनेर, तर कसै कसैमा चाहिँ यो एउटा क्यान्सर हुने लक्षण पनि हुनसक्छ, जुन हामीले चाहिँ एन्डोमेट्रियल क्यान्सर भनेर भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो समस्याहरू देखिरहेको छ भने चाहिँ आफ्नो स्त्रीरोग सम्बन्धी डाक्टरसँग चाहिँ सल्लाह गरेर चाहिँ एउटा सानो मासुको जाँच बायोप्सी चाहिँ गर्नुपर्छ। अनि अर्को चाहिँ नियन्त्रित रूपमा महिनावारी 12 महिनासम्म रोकिसकेको छ भने चाहिँ यसलाई चाहिँ हामी महिनावारी रोकिसकेको छ, मेनोपोज रजोनिवृत्त भइसकेको छ भनेर हामीले मानिन्छ। त्यस पछाडि वर्ष दिन, 2 वर्ष दिन, 2 वर्ष पछाडि आफ्नो गुप्ताङ्गको द्वारबाट चाहिँ रगत देखा पर्यो भने चाहिँ यो कतै क्यान्सरको लक्षण त होइन, एन्डोमेट्रियल क्यान्सरको लक्षण त होइन भनेर चाहिँ आफ्नो स्त्रीरोग सम्बन्धी डाक्टरसँग सल्लाह सुझाव लिएर चाहिँ एउटा बायोप्सी चाहिँ गराउन पर्छ। यति भन्दै म आज बिदा लिन्छु। Thank you.